नमस्कार, कार्यक्रम क्राइम डायरीमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन म दीपक श्रेष्ठको। दर्शकवृन्द, आज हामी पहिला जस्तै समाजमा घटेका घटनाहरू र आपराधिक क्रियाकलापलाई समेटेर तपाईँहरू समक्ष पस्किँदै आएका कार्यक्रम क्राइम डायरीमा यसपालि हामी केही लागु औषधको विषयमा कुरा गर्दैछौँ। लागु औषध नेपालमा कतिको विकराल रूपमा समस्या बन्दै गइरहेको छ त? यो लागु औषध कसरी भित्रिन्छ र प्रहरीले कसरी अपरेसन गर्दै आइरहेको छ, यो विषयमा तपाईँहरूलाई जानकारी दिनेछौँ। आउनुहोस्, अब हामी एकैछिन त्यसतर्फ लागौँ। विश्वव्यापी रूपमै बढ्दै गएको लागु औषध समस्याबाट हाम्रो देश पनि अछुतो छैन। विगतको वर्षमा भन्दा पछिल्लो समय यसको तस्करी झन्झन बढ्दो रूपमा देखा पर्दै आएको छ। लागु औषध नियन्त्रण ब्युरोले दिएको तथ्याङ्क अनुसार लागु औषध सम्बन्धी मुद्दाको सङ्ख्या बढेसँगै कारोबारीहरू पक्राउ पर्ने सङ्ख्या पनि उत्तिकै बढेको लागु औषध नियन्त्रण ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक कृष्ण कुमार कोइराला बताउनुहुन्छ।
अब यो लागु औषधको समस्या भनेको अहिले विश्वव्यापी रूपमा ठुलो समस्याको रूपमा देखा परेको समस्या हो। हाम्रो लागु औषध ब्युरो कार्यालयको तथ्याङ्क अनुसार पनि गएको आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा मुद्दा सङ्ख्या पनि बढेकै देखिन्छ। सँगसँगै कारोबारीहरूको पक्राउको सङ्ख्या पनि बढेको देखिन्छ। त्यो सँगै जुन लागु पदार्थहरू छन्, लागु पदार्थ बरामद गरेका मात्राहरू पनि पहिलेको वर्षको तुलनामा चाहिँ बढेको देखिन्छ। यो तथ्याङ्क हेर्दा यो बढ्दो क्रममा नै छ।
जस्तो नेपालमा जुन आउने यो कारोबारीहरू हुन्छ नि, कस्ता खालका कुन ग्रेडका यो कारोबारीहरू हुन्छन् प्रायः तपाईँहरूको अहिलेसम्मको अनुसन्धानमा?
अब यसो छ हेर्नुहोस्, कारोबारी भन्दा पनि हामीले यहाँ पक्राउ गरेका व्यक्तिहरूको अलिकति ब्याकग्राउन्ड हेर्ने, यिनीहरूको स्ट्याटस हेर्दाखेरि प्राय प्राय निम्न आर्थिक अवस्था भएका मान्छेहरू र उनीहरूलाई चाहिँ भरियाका रूपमा सामान ओसार पसार गर्ने व्यक्तिका रूपमा प्रयोग गरेको देखिन्छ। भर्खरै केही समय अगाडि हामीले त्यस्तै गरी एकजना कपिल भारद्वाज भन्ने व्यक्ति र अर्का एकजना पवन भन्ने व्यक्ति भारतीय नागरिक पक्राउ गऱ्यौँ। उनीहरूको बयानमा जो उनीहरूलाई त्यो सामान जसले ब्याङ्ककमा उपलब्ध गरायो ती व्यक्तिलाई पनि हामीले लगभग 2 महिनासम्मको प्रयासमा तिनै पक्राउ व्यक्तिहरूसँग पनि समन्वय गरेर ती मुख्य कारोबारी जसले उनीहरूलाई 9-9 किलो 18 किलो गाँजा थाइल्यान्डमा उपलब्ध गराएका थिए ती व्यक्तिलाई हामीले विविध तरिकाले नेपालमा ल्याएर भर्खरै उनलाई पनि पक्राउ गरेर अहिले अनुसन्धानको क्रममा छन्। र तिनको ब्याकग्राउन्ड बुझ्दा तिनी चाहिँ भारतमा औषधि व्यवसाय चलाउने फ्याक्ट्री नै छ मेरो भन्ने दाबी गर्छन् उनी। भनेपछि जसले यो ठुलो मात्रामा ल्याइरहेको छ अर्थात् लगानी गर्छ उनीहरू त अलि सम्भ्रान्त वर्गकै देखिन्छन् ती व्यक्तिको उदाहरण हेर्ने हो भने। तर बोक्ने काममा प्रयोग हुने मानिसहरू चाहिँ एकपटक उनीहरूलाई बोकेर भारत पुर्याएको 60,000 65,000 भारतीय रुपियाँ खर्च कटाएर दिन्छन्। हामीले सोध्यौँ उनीहरूलाई कति पैसा पाउँछौ त तिमीहरूले यो गरे बापत भन्दा, होटेलको खर्च, प्लेन खर्च सबै उनीहरूले बिहोर्छन्। त्यो पछि 60-70 हजार रुपियाँ चाहिँ एकपटक लगिदिएको पैसा भारतीय रुपियाँ पाउँछु भन्छन्। भनेपछि त सबै प्रयोग हुने मान्छेहरू त अलिकति आर्थिक अवस्था न्यून भएकाहरू छिटो समयमा राम्रो आम्दानी गर्न सकिन्छ भन्ने खालका मान्छेहरू छन्।
ब्युरोले दिएको तथ्याङ्क अनुसार गत वर्ष मात्र 4500 लागु औषध सम्बन्धी मुद्दा दर्ता भएको छ। त्यसै गरी लागु औषध ओसार पसार गर्ने 7118 जनालाई प्रहरीले पक्राउ गरेको छ, जसमध्ये 6449 जना नेपाली नागरिक रहेको छ। तीमध्ये 6449 पुरुष र 380 जना नेपाली महिला रहेका छन्। 254 जना भारतीय पुरुष छन् भने 19 भारतीय महिला रहेका छन्। अन्य विदेशीहरूमध्ये 10 पुरुष र 6 महिला रहेका छन्। प्रहरीले गत आर्थिक वर्षभित्र मात्र लागु औषध कारोबारीहरूबाट 41,296 किलो गाँजा, 465 किलो चरेस, 26 किलो 811 ग्राम खैरो हेरोइन, 137 किलो 102 ग्राम अफिम र 17 किलो 528 ग्राम कोकिन बरामद गरेको छ। त्यस्तै हिजो आज भारतको सीमा हुँदै अत्याधिक मात्रामा नेपाल भित्रिने लागु औषधमध्ये प्रतिबन्धित फार्मास्युटिकल्स लागु औषधका लाखौँ एम्पुल्सहरू कारोबारीहरूबाट बरामद गर्न प्रहरी सफल भइसकेको छ। नेपाल भारत खुल्ला सीमा नाकाका कारण पनि बढी मात्रामा भारतबाट लागु औषध तस्करी हुने गरेको लागु औषध नियन्त्रण ब्युरोका प्रमुख कोइरालाको भनाइ छ।
अब नेपालमा विशेष गरिकन दुई तीनतिरबाट चाहिँ लागु औषध भित्रिन्छ। मुख्य नेपालमा खपत हुने लागु औषध भनेको ब्राउन सुगर हो र त्यस पछाडि यो फार्मास्युटिकल ड्रग्सहरू जो औषधिजन्य प्रयोगमा प्रयोग हुने र दुरुपयोग भएर लागु औषधको रूपमा प्रयोग हुने ड्रग्सहरू हो। त्यो चाहिँ अब नेपाल भारतको जुन खुल्ला सीमा छ तपाईँ हामी सबैलाई थाहा छ, जहाँबाट पनि मानिस आवत जावत गर्न सक्छन् र ब्राउन सुगरको चाहिँ प्रमुख स्रोत भनेकै भारत हो। भारतबाट गएर कोही व्यक्तिले कसैले आफै लिएर आउँछन्, कोही व्यक्ति भारतमा बसेर विभिन्न व्यक्तिहरू मार्फत त्यहाँ पठाउने गरेको हामीले पक्राउ गरेका व्यक्तिहरूको अनुसन्धानमा ती कुराहरू खुलिरहेका छन्। र मुख्य लागु औषध भनेकै ब्राउन सुगर र यो फार्मास्युटिकल ड्रग्सहरू हुन् नेपालमा बढी प्रयोग हुनेहरू। त्यसका अलावा अब विभिन्न देशका विभिन्न भागमा लुकीछिपी गाँजाहरू पनि चाहिँ अब कोही प्राकृतिक रूपमा उम्रेका हुन्छन्, कोही लुकीछिपी मानिसहरूले खेती गरेका हुन्छन्। त्यो प्रहरीले विभिन्न समयमा फडानी गर्नेदेखि लिएर कहिलेकाहीँ ओसार पसार गर्दा बरामद पनि प्रशस्त मात्रामै गरिरहेका छन्। त्यसैले नेपालमा चाहिँ ब्राउन सुगर, फार्मास्युटिकल ड्रग्स र गाँजाहरू नै बढी उपयोग हुने लागु औषधहरू हुन्। त्यसभन्दा बाहेक इटिरिजेसिक इन्जेक्सनहरूको मात्रा पनि हुन्छ। अब नेपालमा आउने यी भारतभन्दा बाहेक तपाईँलाई हवाई मार्गको प्रयोग भएर तेस्रो मुलुकबाट पहिले कोकिन, व्हाइट हेरोइनहरू आउँथ्यो भने अहिले के तथ्य यो ट्रेन्ड के देखिरहेको छ भने प्राय अहिले विशेष गरिकन पछिल्लो समयमा थाइल्यान्डबाट चाहिँ भारतीय नागरिकहरूले गाँजा बोकेर आउने क्रम चाहिँ अहिले हामीले पक्राउ गरेको र बरामद गरेको तथ्याङ्कले हेर्दाखेरि त्यो प्रवृत्ति देखिरहेको छ। गएको आर्थिक वर्षमा मात्रै 38 जना भारतीय नागरिकहरू र 7 जना महिला गरिकन 45 जना भारतीय नागरिकहरू 202 केजी पटक पटक गरी 2 केजी, 5 केजी, 8 केजी, 12 केजी यो मात्राको गाँजाहरू लिएर आउँदै गर्दा हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेका छौँ। त्योभन्दा बाहेक हामीले कोकिन पक्राउ गरेका छौँ करिब 19 किलो जति पटक पटक गरी, व्हाइट हेरोइन बरामद गरेका छौँ 18-20 किलो जति पटक पटक गरी। भनेको यी सबैमा पहिले पहिले तेस्रो मुलुकका नागरिकहरू प्रयोग हुन्थे। अहिलेको यो हाम्रो तथ्याङ्कले चाहिँ सबै यो बोकेर आउनेहरू भारतीय नागरिक देखिरहेका छन्, भारतीय नागरिकहरू पक्राउ परिरहेका छन्। यस्ता प्रकारको लागु औषधहरू मुख्य रूपमा चाहिँ तेस्रो मुलुकबाट आउने र भारतबाट नेपाल भित्रिने यी दुई खालका लागु औषधहरू चाहिँ नेपालमा प्रयोग हुन्छन्। अनि यो भारतबाट भित्रिने त नेपालमा खपत हुने भयो, जुन यो थाइल्यान्डपट्टिबाट कहिलेकाहीँ लाओसबाट आउने लागु औषधहरू चाहिँ यी लागु औषध फेरि नेपालबाट चाहिँ स्थलमार्ग हुँदै भारत लानको लागि ल्याइएको कुरा चाहिँ हाम्रो अनुसन्धानले देखाइरहेको छ।
यस्तो लागु औषध दुर्व्यसन र ओसार पसार नियन्त्रणको लागि प्रहरीले मात्र नभई स्वयं सर्वसाधारणहरूले पनि हातेमालो गर्न आवश्यक भएको ब्युरो प्रमुख कोइराला बताउनुहुन्छ।
अब दुई तिन कुरा छ, हेर्नुहोस्, प्रहरीले मात्रै डिपेन्ड भएर प्रहरीले मात्रै गर्छ भनेर समाजले पर्खेर बस्यो भने त त्यो सम्भव छैन। प्रहरी सँगसँगै समाज पनि लाग्नु पर्यो, होइन? समाज हरेक घरका व्यक्तिले आफ्नो घरमा के भइरहेछ, आफ्नो घरका सदस्यहरू कतै दुर्व्यसनमा छन् कि, आफ्नो घरका सदस्यहरू ओसार पसारमा छन् कि भन्ने खालका कुराहरू हरेक घरका हरेक नागरिक सचेत हुनु पर्यो पहिलो कुरा। त्यस्ता सूचनाहरू प्रहरीलाई उपलब्ध गराउनु पर्यो। अनि तेस्रो कुरा चाहिँ अब हाम्रा भित्रिने नाकाहरू, नेपाल भारतमा त खुल्ला सिमाना छ, त्यहाँ त यहाँबाट भित्रिन्छ भन्न सम्भव छैन। त्यहाँ हामी प्रहरीले कडा मेहनत गर्नुपर्छ, निगरानी गर्नुपर्छ, सुराकी परिचालन गर्नुपर्छ। त्यसका अलावा अब अर्को भित्रिने भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ पनि अब अहिले हाम्रो पनि एउटा युनिट छ, हामी निगरानी गरिरहेछौँ, बारम्बार समाति पनि रहेको छौँ। त्यहाँ पनि अलिकति त्यसलाई पनि आधुनिक उपकरणहरू, किनभने प्रविधिहरू त एकदमै छिटो छिटो द्रुत गतिमा चाहिँ नयाँ नयाँ प्रविधिहरू आइरहेका हुन्छन्, लागु औषध डिटेक्ट गर्ने प्रकृतिका उपकरणहरू पनि हो। त्यस्ता उपकरणहरूमा पनि लगानी गरेर विमानस्थलमा पनि त्यस्ता उपकरणहरूको तैनाथी बढाउनु पर्यो। त्यसो भयो भने चाहिँ कसैले पनि फेरि लागु एयरपोर्टलाई प्रयोग गर्ने हिम्मत गर्न सक्दैन, किनकि त्यहाँ आधुनिक उपकरणहरू छन्, लुकाई छिपाई लाँदा पनि ती कुराहरू पत्ता लाग्छन् भन्ने खालको मेसेज चाहिँ हामीले ती उपकरणहरू जडान गरेर दिन सक्यौँ। अनि समग्र त्यसमा स्थानीय तहहरू पनि छन्, अहिले स्थानीय तहहरूको पनि सहकार्यमा हरेक घर परिवारका व्यक्तिहरूले तत्त ठाउँका प्रहरी कार्यालयहरूसँग समन्वय गरेर काम गर्यौँ भने यो लागु औषधको जुन दुष्चक्र छ यसलाई हामी तोड्न सक्छौँ जस्तो लाग्छ मलाई।
आफ्नो घर परिवारमा पनि कुनै सदस्य कतै लागु औषध दुर्व्यसनमा पो फसेको छ कि, कतै पैसा कमाउने लोभमा लागु औषध बेचबिखन जस्तो अपराध त गरिरहेको छैन, यस बारेमा पनि घर परिवारका अभिभावकहरूले निगरानी बढाउन जरुरी छ। पछि पछुताउनुभन्दा समयमै सचेत हुनु बुद्धिमानी हो कि? पैसा कमाउने आफ्नो निजी स्वार्थले अर्काको घर परिवारको खुसी नै तहस नहस पार्ने जस्तो अपराध गर्ने यस्ता अपराधीहरूलाई समाजबाट लखेट्न तपाईँ हामी जागरुक हुन जरुरी छ। दर्शकवृन्द, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला र आफ्नो घर परिवारमा केही त्यस्ता आपराधिक गतिविधि भइरहेको छ भने पनि हामीलाई खबर गर्नुहोला। हामी समाचारको रूपमा प्रसारण गर्नेछौँ। हस् त, आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।